साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ संसदीय पार्टीको जित्ने ठुलो एउटा कारण भने चाहिँ एमालेको मतले जित्दैछौँ हामी। सत्य होला है यो चाहिँ, आज मात्र भने मैले। छ। हामी 40 लाख मत कटाउने, हाम्रो भोट 40 लाख चाहिँ हाम्रो पक्षमा जनताले दिँदैछ। त्यस कारणले 40 लाख क्रस गर्दैछौँ। त्यस कारणले हाम्रो संसदीय पार्टी सबभन्दा ठुलो दल र अबको सरकार संसदीय पार्टीको बहुमत सरकार बन्छ।
यसरी अगाडि
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि संसदीय पार्टी बिक्दैन र संसदीय पार्टी युगको पहिलो प्रारम्भिक अध्यायमा हामी छौँ। र हाम्रो संसदीय पार्टीले कुनै कारणले जनताले तिमीहरू अहिले चाहिँ के अरे खबरदारी मात्र बस है भनेको खण्डमा पनि हामी स्वीकार्छौँ। तर जनताले फागुन 21 मा त्यो कुरा बुझाउनेछ। 25वटा उम्मेदवारहरू भनेको उनीहरू संसदीय दलको अध्यक्ष होइन, जितेर जाँदा पनि।
जितेर गएपछि यहाँ चाहिँ
उहाँहरू भनेको चाहिँ एउटा चाहिँ नि कुनै पनि आफ्ना चाहिँ नि होइन बा अथवा कुनै पनि अध्यक्षको उहाँ चाहिँ एउटा कार्यकर्ता न हो है। उहाँले जितेर गए पनि उहाँलाई 3 र 4 मिनट बोल्नु पाउँछ संसद तर श्रम संस्कृति पार्टीको त केन्द्रीय अध्यक्ष
संसद भवनभित्र। संसद दलको नेता हुन्छन्,
संसदीय दलको नेता उहाँै हुन्छ होइन। र उहाँले चाहेको अनुकूल अनुसारको बोल्नु पनि पाउँछ, त्यहाँ पनि एउटा फरक।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। संयोगवश निवर्तमान मेयर हर्क साम्पाङ साम्पाङ चोकमा आइपुग्नु भएको छ। धरान 5 तल्लो देउराली साम्पाङ चोकमा घर दैलो अभियानको क्रममा यसरी उहाँ हिँडिरहनु भएको छ र यहाँ देखिरहनु भएको छ उहाँको गीत गुन्जिरहेको छ। त्यसै गरी यो अभियानमा सक्रिय रहनुहुने थुप्रै दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूसँगै अहिले निवर्तमान मेयर हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्क साम्पाङ अहिले यो साम्पाङ चोकमा अहिले यसरी मत माग्दै हुनुहुन्छ। यसरी अहिले चुनावी अभियानमा वर्तमान मेयर हर्क साम्पाङ। यसरी निरन्तर घर दैलो अभियान चलिरहेको छ र मतदाता शिक्षासँगै मत माग्ने काम भइरहेको म यहाँलाई जानकारी गराएँ। यसरी अगाडि
सहयोगीहरूले पनि अलिकति अब नपुगेको ठाउँमा भन्छन् गरिराखौँ न।
अहिले भने यो समूह चुम्लुङ चोक धरान 5 बरपिपल मार्ग आइपुगेको छ र यहाँबाट दुईतिर छुट्टिने बाटो रहेछ र यो यतातिर लागि यो टोली यहाँले देखिरहनु भएको छ। यस्तो तरिकाले श्रम संस्कृति पार्टीको चुनावी अभियान सञ्चालन भइरहेको म यहाँलाई जानकारी गराउँछु। अहिलेको यो दृश्य धरान।
5 चुमलुङ चोक। यतिखेर हाम्रो चन्द्र सोताङ दाजु, आदरणीय दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार।
घर दैलो अभियान तपाईँको वडामा
मेरो वडामा घर दैलो
कस्तो छ दाइ माहौल, अहिलेको अवस्था?
अहिलेको हाम्रो वार्ड नम्बर 5 चाहिँ हामी कोखा 1देखि नै बसका बस नाला तान्नु, ढुङ्गा तान्नु, जाली बुन्नु जाने, बढी जस्तो जन मत बढी भएर लगेर जाने है, जनशक्ति लगेर जाने हाम्रो यो एरिया हो।
हजुर हजुर
त्यस कारणले आज हामी मत माग्नु आउँदाखेरि पनि तपाईँहरू दुःख नगर्नु न हो, हामी बुझ्छौँ, अरू ठाउँतिर बरु गर्नु, हामी त त्यसै माटो हो, हामी माटो हो भनेर उनीहरू चाहिँ हाम्रो समय पो बर्बाद भयो भने उहाँहरूले पनि दुःख मानिदिनुहुन्छ।
है।
हामी त माटो हो, हामी माटो हो, अरूतिर जो जो छ त्यता गइदिनु, यता त हामी त त्यसै माटै, हामी आफूले घर घरमा ल्याउँदा टालिरहेको छौँ भन्नुहुन्छ। एकदम हर्ष उल्लास छ।
दाजु, यो अहिलेको चुनावी विश्लेषण गर्दाखेरि तपाईँ श्रम संस्कृति पार्टीसँग आबद्ध हुनुहुन्छ होइन, तर पनि तपाईँहरूको यो पार्टीको चुनावी माहौल अथवा चुनावी परिणाम कस्तो होला?
हजुर। हाम्रो चुनावी माहौल चाहिँ अब सत्य कुरा चाहिँ के हुन्छ भन्दाखेरि जित्नलाई सबैजना उम्मेदवारहरू उठेका हुन्छन्, त्यो सबैले बुझेको कुरा हुन्। तर जनताले सडकबाट प्रधानमन्त्री हर्क साम्पाङलाई घोषणा गरिसक्नु भयो। सडकबाट आज राज्यलाई हामीले डाँडा कटायौँ होइन, जेनजीको पालोसम्म हेर्दाखेरि। त्यस कारणखेरि सडकबाट जनताले घोषणा गरेको नेतृत्व नै यो नेपाल देशको इतिहासमा चाहिँ स्थायित्व रहेको छ। त्यस कारणदाखेरि हाम्रो संसदीय पार्टीले बहुमत ल्याएर यो अहिलेको परिस्थितिलाई सम्हालेर समृद्धमा लाने हाम्रो बद्धता छ, वचनबद्धता छौँ र जनताले पनि त्यही कुरा चाहेको छ। हामी जनताको आशीर्वाद लिएर अबको सरकार संसदीय पार्टीको सरकार बन्नेछ।
र यो यसो तपाईँहरूले कुरा गरिरहँदाखेरि कति सिट आउला कि श्रम संस्कृति पार्टीको?
हाम्रो
बहुमतको कुरा गर्दा यहाँहरूले अहिले 165 निर्वाचन क्षेत्रमध्ये 110 कि 9 मात्रै भन्ने सुन्नुमा आएको छ होइन?
109 प्रत्यक्ष अनि समानुपातिक 110
100 प्रत्यक्ष, त्यसो गर्दा बहुमत पुग्ला?
हाम्रो बहुमत पुग्छ। हामी 40 लाख मत कटाउने, हाम्रो भोट 40 लाख चाहिँ हाम्रो पक्षमा जनताले दिँदैछ। त्यस कारणले 40 लाख क्रस गर्दैछौँ। त्यस कारणले हाम्रो संसदीय पार्टी सबभन्दा ठुलो दल र अबको सरकार संसदीय पार्टीको बहुमत सरकार बन्छ। तर म एक दुई कुरा म भनिहाल्नु पऱ्यो, यो अत्यन्त चर्चित च्यानल मिडियामा के भन्न चाहन्छु भने यो किन भनिरहेको छौँ भन्दाखेरि त्यो आत्मविश्वास किन छ हामीलाई भन्दाखेरि म पनि त कुनै दलमा थिएँ है, त्यो दलमा मलाई आफ्नो लागि धेरै राम्रो थियो हेर्नुहोस्, आफ्नो लागि चाहिँ।
हो हो
तर श्रम शक्ति पार्टीमा समर्थन र सदस्य बनिरहँदाखेरि चाहिँ श्रम शक्ति पार्टीलाई समर्थन गर्नु भने चाहिँ देशको लागि हो। आज हामी अन्य दलमा रहँदाखेरि है, अन्य दलमा रहेर काम गर्दाखेरि र दलमा नरहेर स्वतन्त्र रहँदाखेरि पनि हामीले गर्ने जति पनि कामहरू चाहिँ त्यो चाहिँ आफ्नो लागि श्रम थियो।
हो
तर यो श्रम संस्कृतिमा चाहिँ हामी आइसकेपछि हामीलाई के बुझाएको छ भने दान सिकाएको छ क्या, श्रमको दान।
हजुर
श्रम आफ्नो लागि 6 दिन र दान चाहिँ देशको लागि 1 दिन भनेर श्रम शक्ति पार्टीको एउटा लोगो, एउटा चाहिँ नि ब्रान्ड नै बनाइसकेको अवस्था छ। त्यो नै एउटा संस्थागत रूपमा अगाडि बढाइसकेको अवस्था छ। त्यसो भएको कारणले पनि श्रम शक्ति पार्टीलाई यसपटक मत दिनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि श्रम शक्ति पार्टी बिक्दैन र श्रम शक्ति पार्टी युगको पहिलो प्रारम्भिक अध्यायमा हामी छौँ। र हाम्रो श्रम शक्ति पार्टीले कुनै कारणले जनताले तिमीहरू अहिले चाहिँ के अरे खबरदारीमा मात्र बस है भनेको खण्डमा पनि हामी स्वीकार छौँ। तर जनताले फागुन 21 मा त्यो कुरा बुझाउनेछ। अब म के भन्न चाहन्छु भने हर्क साम्पाङलाई मत किन दिनुपर्छ भन्दाखेरि उहाँ बिक्दैन र नबिकिसकेपछि उहाँ भ्रष्टाचार नगर्ने भइहाल्यो, उहाँ भ्रष्टाचार गर्दैन। हामीले धरानको एउटा नमुना हेर्नु काम के के गरेका छन् भन्नु मैले परेन त्यस अर्थमा। र कुनै पनि विदेशी दलालसँग शिर झुक्दैन होइन, त्यसो भएको कारणले गर्दाखेरि पनि हर्क साम्पाङलाई मत दिनुपर्छ। उहाँले जहिले पनि आफ्नै देशको प्रडक्ट गर्नुपर्छ, हाम्रो छिमेकी मुलुकसँग हाम्रो घनिष्ठ सम्बन्ध त राख्नुपर्छ, तर जसरी तिम्रो मुलुक आफै स्वतन्त्र र आफै चाहिँ इन्डिपेन्डेन्ट भएर आफ्नो देशमा चाहिँ नि प्रडक्ट गर्छौ भने हाम्रो देशमा पनि प्रडक्ट गर्नको लागि तिमीहरूको बाधा लान्छना केही पनि नलाऊ भन्ने हाम्रो श्रमशक्ति पार्टीको हो। हामी आज लुगा, टेम्पो, सफारी, गाडी यावत कुराहरू सबै इन्डिया चाइनाबाट हामीले आएर आयातित छ, युज गर्छौँ। हामी आफै चाहिँ नि प्रडक्ट गर्छौँ भन्ने हाम्रो पहिलो एजेन्डा नै, हाम्रो पहिलो त्यो नै हो, सशक्तिकरण त्यही छ। त्यस कारणले पनि यो हर्क साम्पाङलाई जिताउनुपर्छ। अब अन्य पुराना दलहरू र अहिले नयाँ भनाउँदा दलहरूको चाहिँ के हो भने उनीहरू नाम अनेक भए तापनि काम र उनीहरूको नेचर एउटै हो, एउटै हो। सिर्फ अब यो देशमा दुईवटा लडाइँ हुन्छ, एउटा संसदीय पार्टी र ती पुराना दलहरूसँग। उनीहरूको संस्कार चाहिँ के हो भन्दाखेरि पुराना कुराहरूको इतिहासलाई दोहोऱ्याउन मात्र आएका छन्। अब हेरौँ कुलमानजी, रवि, बालेन होइन, अब लगायत के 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 भनी आएको छन्, नयाँ लोगो लाएर आएको छन् होइन, इन्जिन त्यही हो, उनीहरूको विचारधारा त्यही हो, सबै एउटै हो। उनीहरूले चाहिँ जितेर लगेर दुई चार सिट लगेर चाहिँ नि जो त्यहाँनिर पुराना दल कुनै शक्तिमा ठुलो बनेको छ भने नि त्यहाँ लगेर खुट्टामा राखिदिन्छन् त्यो सिट। त्यो सिट राखेर दुई चारवटा यसो आफ्नो औकात अनुसारको मन्त्री पद माग्छन्। उनीहरूको विचार नीति त्यति नै हो।
अब हजुर हजुर।
तर हर्क साम्पाङको चाहिँ तपाईँको हेर्नुहोस्, बहुमतको सरकार बनाउने बन्छ, बनाउने हो हामी, हाम्रो त्यो आत्मविश्वास छ। यदि बनेन भने पनि जनताले अर्को 5 वर्ष भन्यो भने पनि हामी स्वीकार्छौँ जनताको जनमतलाई। र हाम्रो श्रमशक्ति पार्टीले चाहिँ अपोजिसनमा बसेर ती गाँठो बन्धन गरेर बनाइहालेको सरकारलाई नि कुनै हिसाबले पनि उनीहरूलाई हामी विदेशको ऋण यति खर्ब ल्याउँ, आधा आफू घपल्याक आधा चाहिँ यसो दिए जस्तो गरौँ भन्ने खालको एजेन्डा ल्याउँछ नि त टेबलमा।
ओहो।
हामी मर्दा दिए पो हामी त्यहाँनिर चाहिँ नि संसद हलमा चाहिँ नि कुनै हालतले गर्नु चाहिँ पास हुनु दिँदैनौँ। एमसिसी जस्ता विभिन्न के के खालको हुन्छ नि उनीहरूको एजेन्डा, खालि घिची खाने खालको, आफ्नो चाहिँ झोलेहरूलाई पाल्ने खालको, आफै चाहिँ नि हो कुनै पनि विदेशी ऋण ल्याउने र कुनै पनि विदेशी हस्तक्षेप खालको कुनै पनि चाहिँ नि त एजेन्डा ल्यायो भने हाम्रो जतिवटा सिट होस् त्यहाँनिर हामी कुनै हालतले पास हुन दिँदैनौँ त्यो क्याबिनेटमा। अर्को कुरा, हामीले भित्र चाहिँ नि नदिँदा दिँदै पनि यिनीहरूले जबरजस्ती गर्नु खोज्यो भने हामी देशभरिको जनतालाई त्यहीँ ल्याउँछौँ, त्यहीँ सिंहदरबारमा संसदमा ल्याउँछौँ अनि पास गरेर हेर त हो।
सिंहदरबार संसद संसद।
त्यस कारणले पनि हर्क साम्पाङले जित्नुपर्छ। हर्क साम्पाङले आज 11 दललाई धरानमा पानी पिलाउनु दियो, खोजेको त हो नि, के गर्नु सक्यो? आज हर्क साम्पाङले एक्लैले यतिको हल्लायो विश्वमा भनेपछि हर्क साम्पाङले ल्याएको सिटसँग लिएर भित्र पस्यो भने यिनीहरूले गरिखानु, यिनीहरूले मन खुसी गर्नु पाउँछ? पाउँदैन। यस कारणले पनि हर्क साम्पाङलाई जिताउनुपर्छ भन्ने अहिलेको मेन कुरा चाहिँ यो हो।
अब अहिले ठ्याक्कै चन्द्र दाई, तपाईँ र म कुरा गरिरहँदा एउटा तपाईँ धरानको राजनीति भूगोल बुझ्नुभएको मान्छे होइन, बिचमा हिजो हर्क साम्पाङको विरुद्धमा पनि लागेकै मान्छे हो नि त।
हजुर हजुर हजुर, हो हो
अस्ति नै योभन्दा अगाडि भन्नु मैले कुरा बुझिन छु, साथीहरूले मुखैली मात्रै गर्ने।
हो हो।
तर अहिलेको यो वर्तमान अवस्थामा चाहिँ जुन चुनाव प्रचार प्रसारमा यसरी तपाईँहरू घर दैलो गरिरहँदाखेरि अर्को पनि एउटा समूहले त्यसरी गरिरहेको छ, अरूले पनि गरिरहेका छन् होइन। समग्रमा भन्नुपर्दा अब हर्क साम्पाङको प्रतिद्वन्द्वी चाहिँ को हुनसक्छ तपाईँको विचारमा अहिले चाहिँ? ल हर्क साम्पाङले चुनाव जित्नुहुन्छ भन्नुभयो तपाईँले, को त अब प्रतिस्पर्धी?
हर्क साम्पाङको प्रतिद्वन्द्वी भनेको एउटै छ, नाम चाहिँ फरक। कुलमान, बालेन, रवि, घन्टी भन्छ नि, ए घन्टी, त्यसपछि चिम, त्यसपछि जाँतो अरे होइन, अनि के के, अनि त्यसपछि एमाले, कम्युनिस्ट अरे, माओवादी अरे, कुनै के केहरू, यिनीहरू सबै हो हाम्रो प्रतिद्वन्द्वीहरू।
ठ्याक्कै एउटा भन्नुपर्दा चाहिँ कोसँग प्रतिस्पर्धा हुन्छ?
उनीहरू एउटै त हो नि, एउटै हो, एउटै त उनीहरू हो, तिनीहरू एउटै हो।
त्यही त एउटै हो। एउटा म भन्छु नि, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार मनोज भट्टराई पूर्व वडा अध्यक्ष निवर्तमान वडा अध्यक्ष र सामाजिक सेवामा निकै लोकप्रियता कमाउनु भएको सरिन तामाङ, अहिले धरानमा चर्चा भएको यिनै उम्मेदवारहरू बिचमा हो अलिक बढी।
हजुर।
तपाईँले ठ्याक्कै यो तिनजनालाई भन्नुपर्दा चाहिँ हर्क साम्पाङको प्रतिद्वन्द्वी यी दुईटामा कसलाई मान्नुहुन्छ?
होइन, यिनीहरूसँग विचार त छैन, केही छैन, के द्वन्द्वी भन्नु, के छ विचार भनिदिनु, तपाईँलाई पनि थाहा होला के छ उनीहरूसँग। त्यो चाहिँ सरिन
अनि एमाले
भन्दैछु त विचार के छ?
छैन।
म त एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कहिलेसम्म भोट माग्ने? 70 वर्ष त भयो त भोट मागेको, दाँत फुसिसकेको अझै पनि भोट मागिरहन्छ। हामी त एकपल्ट मात्रै माग्दैछौँ त हावामा नि, त्यत्तिकै हावामा त्यो कामै छैन कि।
अझ फेरि नयाँ दल पो भन्नुहुन्छ त है। मिल्यो अरे नि त उहाँहरूको। अब हिजो माओवादी थियो, आज नेपाली कम्युनिस्ट पार्टी भयो, कङ्ग्रेस पनि चाहिँ गगन थापा आउनुभयो अरे, नयाँ दल भयो अरे नि त
नयाँ दल होइन, यो त मिलेर खाने दलहरू हो क्या, त्यही पनि।
है। अब चन्द्र दाई, साँच्चै भन्नुपर्दा अहिले धरानमा यसो सिनारियो हेर्दाखेरि र तपाईँ र मेरो कुरा जस्तै यो एउटा विश्लेषणै गर्नुपर्दा चाहिँ अहिले आफूहरूलाई ठुलो दल हुँ भन्ने दलहरूले चुनावी प्रचार प्रसार अभियान विगतमा त भयङ्कर मचाउँथे, यसपटक अलिकति कमै छ।
हजुर
निवर्तमान वडाध्यक्ष मनोज भट्टराई र सरेन खिउम्बा बाहेक अरूले त्यसरी नगरेको देख्दाखेरि चाहिँ कतै अघोषित भित्रभित्र हर्क साम्पाङलाई हराउने गठबन्धन पो हो कि भन्ने पनि आशंका छ नि, तपाईँलाई के लाग्छ?
प्रश्नलाई धन्यवाद दिन्छु। साँच्चै नै भन्नुपर्दा चाहिँ यो पहिलोचोटि बोल्दैछु, साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ संसदीय पार्टीको जित्ने ठुलो एउटा कारण भने चाहिँ एमालेको मतले जित्दैछौँ हामी। सत्य होला है यो चाहिँ, आज मात्र भने मैले
है? भनेपछि यो आज दाइले भएकै आधार के त?
पहिलोचोटि
आधार के
आधार मैले सबै कुरा भनिराख्नु चाहिँ पर्दैन, तर एमालेको मतले जित्छौँ। हाम्रो मान्छे सबैतिर छ, सिधै कुरा भनिदिन्छु।
है?
तपाईँहरू काङ्ग्रेस एमाले मै भनेर नसोच्नु होला, माओवादी को को के नभने, हाम्रो मान्छे सबै छ ठाउँ ठाउँमा छ। पहिलोचोटि मैले खोलिदिएको, उहाँहरूकै भोटले हामी जित्दैछौँ।
र अब यो एउटा कस्तो भने सिङ्गल सिङ्गल भिड्दाखेरि त हर्क साम्पाङलाई कसैले सक्दैन, 100% भन्ने कुरा आयो।
सक्दैन।
तर अघोषित गठबन्धन भयो भने हर्क साम्पाङले हिजो पनि त ती 10 दलको विपक्षमा हर्क साम्पाङ एक्लै थिए नि त स्वतन्त्र मेयर हुँदा। आज पनि त्यही अवस्था पो यो निर्वाचनमा केन्द्रीय गठबन्धन नभए पनि स्थानीय रूपमा गठबन्धन पो भयो कि भन्ने खालका कुराहरू छ। तपाईँलाई चाहिँ के लाग्छ?
हामीलाई जिताउनलाई भएका छन् सबै हाम्रा मान्छेहरू छन्, हाम्रा साथीहरू छन्। म एक नम्बरमा भन्दैछु एमालेकै मतले हामी जित्दैछौँ होइन, एक नम्बरमा।
हजुर हजुर हजुर,
त्यसपछि कम्युनिस्टकै मतले हामी जित्दैछौँ, मतले जित्दैछौँ।
नेपाली कम्युनिस्ट पार्टीकै मतबाट है
काङ्ग्रेस चाहिँ ठटमा हो हामीलाई जिताउने,
है।
त्यस्तो छ। किनभने
आज चन्द्र सोताङको यो दाबी खुलासा हो।
दाबी हो यो त होइन हौ, त्यो सबै त्यहाँभित्र भएको मान्छेहरू हाम्रो मान्छेहरू छैन, हामी छैनौँ र सबै छौँ त हामी त्यहाँ, हाम्रै मान्छेहरू छौँ, हामी सबै छौँ।
हो।
अब चेतना आइसकेको छ क्या, अबको राजनीति के हुँदैछ भनेर त सायद उहाँहरूले बुझेको छैन, हामीले बुझेको छौँ क्या कसरी जाँदैछ राजनीतिमा।
अब चन्द्र त अब अर्को पनि मेरो प्रश्न, यो कता कता फेरि एउटा के पनि कुरा आयो भने निर्वाचन आचार संहिता अनुसार चाहिँ फागुन 4 देखि मात्रै चाहिँ यसरी चाहिँ घर दैलो साउन्ड सिस्टम बजाएर ठुलो मास लिएर हिँड्नु पाउनुपर्ने, आमसभाहरू गर्नु पाउनुपर्ने रहेछ।
हजुर
तर बिचैमा चाहिँ अगाडि केही दलहरूले गरे यसमा श्रम संस्कृति पार्टी पनि छ भन्ने खालका कुराहरू पनि चर्चा छ। के निर्वाचन आचार संहिताको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
धन्यवाद। पहिलो कुरो त निर्वाचन आचार संहिता भन्दा पनि पहिला नेपाल अहिलेको जुन सरकार छ नि, 6 महिना सरकार होइन, उहाँहरूले चुनाव प्रचार प्रसारको लागि चुनावको अवधि र चुनावको लागि उहाँहरूले घोषणा गरिदिनु भइसकेपछि आफ्नो प्रकारको तयारी त हुनैपर्ने हुन्छ, त्यसपछि चिनाउनै पर्ने हुन्छ, माहौल फेरि छोटो समय दिनुभएको छ।
चिनाउनै पर्ने भएको छ, माहौल बनाउनु पर्यो। ओहो,
त्यस कारणले आचार संहितालाई उनीहरूले सबैले नै विचारेर उहाँहरूले चाहिँ हामीलाई चाहिँ यो दिइरहेको अवस्था हो। तर 4 गतेदेखि चाहिँ तपाईँ 18 गतेसम्म भन्ने छ। त्यतिखेर चाहिँ अब विभिन्न नारा जुलुस चाहिँ विभिन्न चाहिँ र्याली स्यालीहरू हुने कुराहरू छ, आमसभाहरू हुने कुराहरू छ। अहिले चाहिँ हामी आफ्नो क्षेत्रमा यसो घर दैलो गर्ने होइन मात्रै गरिरहेको हो, त्यो सबैले गरिरहेको छ। तर आचार संहिताको कुरा गर्दाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि हामीले ध्यान आकर्षणपूर्वक हामी अगाडि बढिरहेको कुरा चाहिँ हो र समय पनि छोटो छ। त्यस कारणले पनि अब अहिलेको सरकारले नै हामीलाई छिटो भनेको छ नि, त्यो अनुसारले हामी अगाडि बढेको हो। हामी आचार संहिताको बारेमा अत्यन्तै हामी गम्भीर छौँ, ध्यान छौँ।
यही प्रसङ्गमा फेरि म चन्द्र दाईसँग एउटा कुरा गरेँ।
हस्
धरानमा चाहिँ एउटा रोचक चुनावी माहौल देखिन्छ।
हजुर।
झापा 5 भनिन्छ, झापा 5 भन्दा पनि धरान चाहिँ निकै रोचक चुनावी क्षेत्र बन्नुपर्छ जस्तो लाग्छ मलाई। अब 26 जना हर्क साम्पाङ सहित उम्मेदवार 26 जना उम्मेदवारहरूमध्ये यदि हर्क साम्पाङमा चाहिँ के फरक पाउनुहुन्छ, उहाँ संसदमा जितेर जानु भने चाहिँ के गर्न सक्नुहुन्छ भन्नुहुन्छ तपाईँ?
अत्यन्तै गहन प्रश्नको लागि धन्यवाद र अहिलेको यो चाहिँ समय र परिस्थिति अनुसारको यो मिठो प्रश्नको लागि धन्यवाद। मैले अत्यन्तै बोल्नको लागि यो विषयमा मन लागिरहेको थियो, आज यो च्यानलमा पहिलोचोटि बोल्ने मौका पाएको छु। पहिलो कुरो त धरान उपनगरपालिकाभित्रका सुनसरी क्षेत्र नम्बर 1 मा जम्मा 27 वटा पर्छ, रामधुनी 2टा बरा 27वटा वडा पर्छ, रामधुनी 2टा, 6 र 7 अनि बरा 5, 5वटा पर्छ, 1 देखि 5 पर्छ र हाम्रो धरान उपनगरपालिका 20 वटा गरेर 27वटा वडा पर्छ।
27वटा वडा
र त्यो भित्रका हाम्रा चाहिँ नि संसदीय पार्टीका केन्द्रीय अध्यक्षज्यूको अहिले यो क्षेत्र नम्बर सुनसरी 1 भित्रको मतदाताहरू चाहिँ 1,50,993 रहेछ है।
रहेछ। हो हो,
हामीले अध्ययन गर्दाखेरि त्यसो भएको गर्दाखेरि एक नम्बरमा धरान एउटा लाल किल्ला भन्थ्यो होइन पहिला, तत्पश्चात के के हुँदै आयो। अब यो धरानबाट हर्क साम्पाङ र यी अरू दलहरूमा विभिन्नता कुरा चाहिँ म आज स्पष्ट पहिलोचोटि के भन्दैछु भन्दाखेरि सर, हामी जम्मा 26वटा छन् उम्मेदवार, प्रत्याशी उम्मेदवारहरू छन् हाम्रो दर्ता गरेको, निर्वाचनमा दर्ता गरेको 26वटा रहेछ, हामीले हेऱ्यौँ होइन, 26वटा दलहरू छन् हर्क साम्पाङ सहित।
दर्ता गरेको निर्वाचन कार्यालयमा हो
अब हर्क साम्पाङ एक र यता 5 25, यो 25वटा दलका व्यक्ति 25वटा उम्मेदवारहरू भनेको उनीहरू संसदीय दलको अध्यक्ष होइन, जितेर जाँदा पनि।
25वटा उम्मेदवार जितेर गएपछि यहाँ चाहिँ
उहाँहरू भनेको चाहिँ एउटा चाहिँ नि कुनै पनि आफ्ना चाहिँ नि होइन बा अथवा कुनै पनि अध्यक्षको उहाँ चाहिँ एउटा कार्यकर्ता नै हो है। उहाँले जितेर गए पनि उहाँलाई 3 र 4 मिनट बोल्नु पाउँछ संसद हलभित्र।
संसद भवनभित्र
तर श्रम संस्कृति पार्टीको त केन्द्रीय अध्यक्ष,
संसद दलको नेता हुन्छन्।
संसदीय दलको नेता उहाँै हुन्छ होइन, र उहाँले चाहेको अनुकूल अनुसारको बोल्नु पनि पाउँछ, त्यहाँ पनि एउटा फरक।
ओ
त्यस कारणले अर्को कुरा चाहिँ के हो भन्दाखेरि धरानभरिको आवश्यक कुराहरू 3 मिनटमा बोल्न पाउने कुरामा अथवा हर्क साम्पाङ भनेको एउटा संसदीय दलको चाहिँ नि अब के अरे संसदीय दलको नेता अध्यक्ष के अरे नेतृत्व गर्ने हुनुहुन्छ होइन। संसदीय दलको नेताले आफ्नो अनुकूल अनुसार चाहिँ समय मागेर बोल्नु पाउँछ भने चाहिँ आफ्नो क्षेत्रलाई चाहिने पनि हामीलाई अहिलेलाई तत्काल हुने, ऊ त देशभरिको लागि हो होइन, चाहिने चाहिँ हर्क साम्पाङ यस्तो कुरामा पनि मत चाहिँ यहाँनिर पनि डिफेक्ट पर्छ र भिन्नता देखिन्छ। हर्क साम्पाङको चाहिँ हर्क साम्पाङप्रति र अन्य 25वटा दलहरूप्रति यो कुरा छ। र अब हामीले के बुझ्नु परेको छ भने अर्को कुरा, श्रम संस्कृति पार्टीले मात्रै आज यो धरानमा पहिलोचोटि केन्द्रीय कार्यालय बनाएको छ है।
हजुर,
टिकट पनि यहाँ धरानमा बनाएको छ, खालि काठमाडौँमुखी थियो, अहिले धरानमुखी बनाएको छ। हाम्रो केन्द्रीय अफिस नै यहाँनिर हाम्रो धरानमा छ, आफ्नो धरानमा। र पहिलोचोटि यो धरानले पार्टीको संसदीय दल अथवा पार्टीको केन्द्रीय अध्यक्ष चुनावमा आफै लड्दैछ। यो 25वटा दलका उम्मेदवारहरू त्यसमा पर्छ त?
एमालेको चाहिँ झापा 5 मा उठ्दैछ।
झापामा पर्दैछ। हाम्रो यहाँ आफै पनि सुनसरी क्षेत्र नम्बर 1 मा यो कुरा पनि जनताहरू चाहिँ अत्यन्तै चाहिँ के हो त भन्दाखेरि बुझ्नुपर्ने कुरा है। हर्क साम्पाङले 1 रुपियाँ नलिकन टिकट दिएको छ, 1 रुपियाँ नलिकन।
हो
तर बाँकीहरू न करोडौँ लिएको कुराहरू सरिन आफैले मैले त 50,000 मात्रै दिएँ भन्दै थियो, हेर्नुहोस्। अब यी 25वटा उम्मेदवार र हर्क साम्पाङ यी कुरामा फरक छ। हर्क साम्पाङ जितेर जाँदाखेरि संसदीय दलको नेता हो, तर यी 25 जना उम्मेदवारहरू त संसदीय दलको नेता हुने होइन, बाहरूका चाहिँ नै कार्यकर्ता।
बाहरूका नेता ए
अनि त्यो भएको सिट बाहरूलाई दिने हो, अनि त्यो बाहरूलाई दिइसकेपछि यसो झुकेर यसो एउटा मन्त्री पाउँछु भने यसो गरेर ढुकेर बस्ने हो। त्यस कारण पनि यति कुरा फरक भयो भने जनताले बुझ्नुपर्ने आवश्यक छ के भने हर्क साम्पाङ चाहिँ हामी जस्तो एउटा सर्वहाराको एउटा आवाज पनि हो, बुलन्द आवाज पनि हो। त्यस कारणले पनि हर्क साम्पाङ र यी 25 जना उम्मेदवारमा फरक छ, बुझिदिनु होला। केन्द्रीय पार्टीको केन्द्रीय अध्यक्ष स्वयं आफै धरानबाट उठ्दैछ, यो बुझ्नु होला। अरू त कार्यकर्ता उठ्दैछ, यहाँ पनि फरक छ, बुझिदिनु होला।
है,
र अब काठमाडौँमुखी होइन धरानमुखी बनाउने पनि संसदीय पार्टीको केन्द्रीय अध्यक्षले गर्नुहुँदैछ।
त्यो चाहिँ फरक छ है।
यो कुरा बुझेर पनि अहिलेको हाम्रो चाहिँ जनताहरूले उहाँलाई ठुलो मतले बहुमत दिएर सरकार बनाउने आज्ञा आशीर्वाद माग्छौँ हामी।
हस्, धन्यवाद चाचा।
धन्यवाद, धन्यवाद।
दर्शक महानुभाव, हाम्रो चन्द्र सोताङ जो चाहिँ नेतृत्वको हिसाबमा पनि निकै सक्रिय व्यक्ति, उहाँसँगको यो भनाइ कस्तो लाग्यो यहाँलाई? र यसरी निरन्तर चलिरहेको छ अभियान, र यो सँगै म तपाईँलाई फेरि पनि अरू अभियानमा जोडिने छु भन्दै बिदा हुन्छु। हस्त, नमस्कार, जय धरान।